छ नि यो केही दिन अगाडि एउटा पुरुष माताले समथिङ के माता पुरुषले चाहिँ महिलाको लुगा लगाएर एकजना महिलालाई चाहिँ पुरै लसार पसार गरेर आफ्नो नाङ्गो खुट्टा चटाएको भिडियो सार्वजनिक भयो हैन।
हजुर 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 हजुर।
के हो, कसरी हेर्नु भएको छ तपाईँ? धर्मगुरुहरू त यस्तो पापतिर लागेको भन्ने हल्लाखल्ला भयो क्या गुरु, के हो खासमा?
अब यस विषयमा हेर्नुहोस्, कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने जस्तो यो प्रकृतिमा हैन, अब मनुष्यहरू विभिन्न विचार, विभिन्न संस्कार, विभिन्न जाति, विभिन्न धर्म सम्प्रदायमा मनुष्यहरू यो धरतीमा पदार्पण भएका छन्, आएका छन्।
मुण्ड मुण्ड बुद्धि।
पूर्व जन्मको संस्कार मनुष्यले जस्तो लिएर आयो यो जन्ममा उसले त्यही नै प्रकट गर्ने हो है। अब फलानाले गर्यो, उसले गर्यो, त्यसले गर्यो भन्दैमा अब हामीलाई त्यसले छुँदैन, कुरो हुनु भएन। विगतमा मैले सुने, अब यो अब राधिका दासीजीको, अब वेदिका अब जीले अब विभिन्न किसिमका विवादास्पद कुराहरू आए, अब केस पनि चले, अब दुनियाँ वारेन्ट जारी, दुनियाँ अब साइबर ब्युरोतिर केसहरू पनि मैले हेरेँ देखेँ।
केसीजी
अब मैले के भन्छु भने हामी आफ्नो बाटो हिँड्ने हो, अरूको खण्डन र
होइन, बदनाम त तपाईँहरूको पनि भइरहेछ नि धर्मको नाममा यस्तो गर्ने, हिन्दू धर्म यस्तो उस्तो भन्ने तपाईँहरू अहिले चाहिँ मुस्लिमहरूलाई अब दुनियाँ भन्नुहुन्छ, तर तपाईँकै हिन्दू धर्ममा यस्ता गुरुहरू माताहरू यस्तो बदनाम गरिरहेछन्, तपाईँहरूको पनि बदनाम भइरहेछ नि।
बदनाम। हजुर, अब हेर्नुहोस्, वास्तविक रूपमा भन्नुपर्दा यो दुनियाँ भरममा बाँचेको छ, कुरो बुझ्नु भएन। अब मैले के भनेको छु भने मेरो सोच र सिद्धान्त अन्य पन्थ सम्प्रदाय र धर्म गुरुहरू र माताजीहरूभन्दा म डिफ्रेन्ट फ्रन्टमा खडा भएको मान्छे हुँ। वैदिक सनातन धर्म, आध्यात्मिक राष्ट्र नेपाल, रामराज्यको शैलीमा राष्ट्रको शासन व्यवस्था र वैदिक सनातन आधुनिक गुरुकुलको स्थापना हुनुपर्छ र परम सत्य नै यही हो। अहिले यो जति राजनीतिको विकास भएको छ, जति भौतिक विज्ञानको विकास भएको छ, जति पन्थ र सम्प्रदायका विकास भएका छन्, यसको स्रोत भनेको वैदिक सनातन धर्म नै हो। तर हिन्दू धर्म भनेर हिन्दू धर्मको एजेन्डा र नारा बोकेर म हिँड्दिनँ। कुनै धर्म ग्रन्थ शास्त्र र पुराणमा बस कुनै धर्म ग्रन्थ शास्त्र र पुराणमा वेदमा उल्लेखै नभएको शब्द हिन्दू है।
सनातनको तपाईँ पक्षमा हुनुहुन्छ।
जुन भारतबाट अब मुस्लिमबाट मुस्लिम आतताईहरूले भारतमा पनि ठुलो द्वन्द्व मचाएका थिए, त्यहाँबाट लखेटिएर भागिएर आएका हिन्दुस्तानबाट आएका मनुष्यहरू जब हाम्रो नेपालमा प्रवेश गरेर बसोबास गरिसकेपछि उनीहरू अब पहिला पाकिस्तानबाट सिन्धु नदीको घाँटीको तटबाट लखेटिएर भारतमा आएर हिन्दुस्तान बनाएर पकड जमाए। त्यहाँबाट पनि लखेटिएर आएका मनुष्यहरू नेपालमा प्रवेश गरेर हिन्दू सम्राट बने, हिन्दू धर्मको नाममा स्थापित गरेको कति 200 वर्षको इतिहास छ हिन्दू धर्मको है। मूल धर्म भनेको वैदिक सनातन धर्म हो। अब मेरो अभियान भनेको वैदिक सनातन धर्मलाई नै फोकस गर्ने हो, किनभने वैदिक सनातन धर्ममा सबै अटिन्छ, सबैलाई सद्भाव व्यवहार हुन्छ। त मुस्लिम उता जा, त क्रिस्चियन उता जा, त बुद्धिस्ट उता जा भन्ने कुरो हुँदैन। हाम्रो परमपिता परमात्मा एकै हुनुहुन्छ र उहाँले दिएको अज्ञानबाट वेदबाट यो सबै चलेको छ।
अब त्यो कसरी लिनु भएको छ त्यो प्रसङ्ग थोरै हाम्रो अन्त गयो। त्यो हिजो खुट्टा नाङ्गो खुट्टा जसरी उहाँले गराउनु भयो एकजना महिलालाई होइन, एउटा पुरुषले अब भेष बदलेर त्यो प्रसङ्गलाई कसरी हेर्नुभयो ट्याक्कै छोटोमा?
हजुर हजुर हजुर। यो प्रसङ्गलाई मैले अब यो राम्रो ठगी धन्दा मैले देख्छु, किनभने नि यथार्थ र सत्यमा के छ भने भ्रम र नाटक हुँदैन है, भ्रम र नाटक हुँदैन।
ठगी धन्दा हो कि होइन?
यदि कोही व्यक्तिहरू मसँग अब आध्यात्मिक परामर्श लिन आएको खण्डमा मैले के भनिदिन्छु भने तपाईँको जीवनमा हरेक कुरा पूर्व निर्धारण सेटिङ भएर आएको छ हैन, त्यो कसैले काट्न सक्दैन, अवश्य त्यो भरै छाड्छ। तर मनुष्यहरूले के गरेका छन् भने अब सोझा साझा निमुखा जनताहरू अगाडि आएर परामर्श लिन खोजे भने आफ्नो नाटक ढोङ नौटङ्की प्रयोग गरेर उसलाई घुम्रामा हाल्ने काम चाहिँ यहाँ भएको छ।
नौटङ्की
कुरो हुनु नि, सच्चा गुरुले कहिल्यै पनि भेष बदल्दैन, कुरो बुझ्नुभयो नि, नाटक गर्दैन, कसैलाई भरममा हाल्ने काम गर्दैन।
ठगी धन्दा गरे त्यसो भए
यो जीवनमा तपाईँले जे गर्नुभयो तपाईँले त्यही नै पाउनुहुन्छ। तपाईँले जस्तो कर्म अहिले गर्नुहुन्छ नेक्स्ट लाइफ तपाईँको त्यही निर्धारण हुन्छ।
त्यही।
सच्चा कुरा यही नै हो। अब किनभने वेद भनेको के हो? वेद भनेको ज्ञान हो, ज्ञान भनेको विज्ञान हो, विज्ञान भनेको आविष्कार हो, आविष्कार भनेको के हो? यी उपकरणले तपाईँले अहिले मेरो रेकर्ड लिइरहनु भएको छ नि, बा सत्य यही नै हो। कुरो बुझ्नुभयो नि, अरूको भरममा कोही जानुपर्छ मैले भन्दिनँ। ती भरममा जाने, ती नाटक गर्ने, नौटङ्की गर्ने, ढोङ गर्नेलाई कानुनले कटघरामा ल्याएर कारबाही गर्नुपर्छ भन्छु मैले।
उहाँलाई समातेर अहिले खोरमा जागिसक्यो नेपाल प्रहरीले।
राइट, त्यो एकदम राइट गरौँ नेपाल प्रहरीले।
अब थोरै म वेदिका केसी र राधिका दासीको विषयमा जान चाहेँ। जस्तो तपाईँको धर्म क्षेत्रमा, यो धर्मकर्मकै क्षेत्रमा चाहिँ मैले कुरा गरेँ।
हजुर
वेदिका केसीले राधिका दासीमाथि जति पनि आरोप लगाउनु भएको थियो नि, सुन्नुभयो होला आरोप होइन, कति फाउन्डेसनहरू खोलेर कति के के खोलेर पैसा हिनामिना गर्यो भनेर फेक अब तपाईँको चाहिँ अवैध के समथिङ पनि राख्यो भन्ने आरोप लगाउनु भएको छ वेदिकाजीले।
हजुर, मैले सुने। हो, हजुर हजुर हजुर।
तपाईँले कसरी लिनुभएको छ यी आरोपहरूलाई?
अब यस विषयमा मैले कसरी लिएको छु भने सबैले आफ्ना आफ्ना धन्दा त चलाएकै छन्, आफ्नो रोटी सेकाएकै छन्, राजनीतिक तर्फबाट होस् धर्म सम्प्रदायबाट होस्, कुरो बुझ्नु भएन। मैले यो देशका जनतालाई नेतादेखि लिएर सर्वसाधारण, अब सर्वसाधारण जनताको त कुरा नगरौँ, आफ्नो खेती किसानी कुटो कोदालो गरेर खाएका छन्, हो कि होइन? उनीहरूलाई बिचरा न्युट्रलाइजमा छन्, उनीहरूलाई नछौँ। जति अब धर्म सम्प्रदाय हाँकेर हिँडेका छन्, जति राजनीतिक पार्टी हाँकेर हिँडेका मेन मेन लिडरहरूलाई मैले चार वर्गमा के डिभाइड गरेको छु है।
धर्ममा हिँडेकालाई विभाजन ल।
धर्मदेखि लिएर सम्पूर्ण कुरामा एउटा पक्षलाई म राष्ट्र किलरको रूपमा हेरेको छु है। दोस्रो धर्म सम्प्रदाय हाँकेर हिँडेकाहरू राइस किलरको रूपमा हेरेको छु, हेर्नुहोस् है, Rice killer.
Rice killer.
अब तेस्रो पक्ष स्त्री पिल्लर है। चौथो पक्षमा छन् भाइबन्धु किलर। हेर्नुहोस् है, जो पुरानो सत्तालाई फालेर राजनीति अब देशलाई अब भक्तपुरलाई सिङ्गापुर गराउँछु, नेपाललाई स्विजरल्यान्ड गराउँछु भनेर आए र देशद्रोहीको रूपमा देशका नदी नाला सिमानाहरू बेच्ने होइन, विभिन्न किसिमको अब द्वन्द्व भड्काउने, मनुष्यहरूलाई अनाहतमा मारेर घरमा बसेका मान्छेलाई मारेर आफ्नो पोल्टामा आउँदैन भने घर घरमा गएर मार्ने अवस्था कुराहरू गर्ने नेतृत्वकर्ताहरूलाई म राष्ट्र किलरको रूपमा हेर्छु। यी देशद्रोही हुन् है। अब धर्म सम्प्रदायको नाममा विकास गरेर समाजमा साम्प्रदायिक दङ्गा भड्काउने सोझा साझा मनुष्यहरूलाई होइन, म यो गरिदिन्छु त्यस्तो गरिदिन्छु भनेर उनीहरूबाट धनराशि लिएर विभिन्न किसिमका प्रलोभन देखाएर उनीहरूको इज्जतमाथि खेलबाड गर्नेहरू यी rice killer, Rice killer, यी भातमारा हुन्।
Rice killer.
कुरो बुझ्नुभयो नि? यिनले समाजमा निकास दिँदैनन्, कसैको उद्धार पनि गर्न सक्दैनन्। यदि मनुष्यले आफ्नो पतनबाट आफ्नो उत्थान गर्न सक्दैन भने आफ्नो विपत्ति, जुन मान्छेलाई विपत्ति आइलाग्छ नि, त्यो आफूलाई विपत्ति आइलागेको बेला उसले आफ्नै उद्धार गर्न सक्दैन भने त्यसले अरूलाई कसरी उपचार गरेर त्यसले कसरी न्याय दिन सक्छ ल भन्नुहोस् त? कतिपय गुरुहरू काण्ड लाएर जेल परेका छन् नि त। हो, ती जेल परेका गुरुहरू पनि बाहिर आएर मजाले सम्मान खाएका छन्, अब मेरो गुरु भनेर मान्छेलाई बसरबादी भएकै छन्। आफ्नै विपत्ति टार्न नसक्नेले अरूको उद्धार कसरी गर्छ? कति बुर्बक भएको मान्छेलाई हेर्नुहोस् त, राइस किलरमा परे।
त्यसो भए तिनीहरू राइस किलर। अनि तेर्सो?
तेस्रो भयो स्त्री पिल्लर भन्छु है म। अब स्त्री दुईवटा खुट्टा उभिएको देख्नै नहुने, हेर्नुहोस् है, देख्नै नहुने यहाँ छ नि। एउटालाई एउटी त अब सृष्टिले रचेकै छ, जोडाजोडी श्रीमान श्रीमती भएका छन्, गृहस्थी धर्म जीवन चलेकै छ, हो कि होइन? तर अरूका राम्रा छोरी बुहारी देख्न पनि नहुने होइन। अब विभिन्न किसिमका प्रपञ्च लाएर अब भनौँ न हाम्रै अब धेरै गुरुहरू अब एउटै मात्रै धर्ममा नभनौँ, यो सबै धर्ममा छ।
सबै धर्मका
अब मैले हेरेको छु बुद्ध धर्ममा पनि यस्तो छ, कति बुद्ध धर्मका पनि परेका छन्, क्रिस्चियनका पनि परेका छन्, मुस्लिमका पनि परेका छन् होइन।
बलात्कार केसमा कतिपय गुरुहरू परेका छन्,
हो, यस स्त्री किलर भए, स्त्री पिल्लर भए है, स्त्री पिल्लर है।
तिनीहरू स्त्री किलर। चौथो चाहिँ के गुरु? पिल्लर।
अब चौथो भाइ बन्धु किलर भए। हेर्नुहोस्, अब घर गाउँ परिवार समाजमा हेरौँ, अब एउटै घरको परिवार हो, औँसो बढ्न गएर छुट्टी बिन्द हुँदाखेरि एक बित्ता मेरो दाइलाई पऱ्यो मेरो भाइलाई पऱ्यो भनेर उनीहरूले छोड्नेवाला छैनन्, काटाकाट र मारामार छ त्यहाँ। यी भाइबन्धु भाइमारा भयो कि भएन ल भन्नुहोस्, भाइबन्धु किलर।
भाइबन्धु किलर। त्यसो भए ठ्याक्कै भन्नुहोस्, वेदिका केसीको आरोप कस्तो लाग्यो तपाईँलाई?
अब आरोप यो अब उहाँले यो त्यति माथि गएर आक्रोशमा प्रस्तुत हुनपर्ने मैले देख्दिनँ, कुरो भन्नुभयो नि। हुन त यो उहाँ पनि भोलि गएर त्यस्तै हो, उहाँ पनि त्यस्तै हो, यो भद्रगोल छ यो वातावरण। अब एउटा वैदिक सनातन धर्म र आध्यात्मिक राष्ट्र नेपालको घोषणा गरेर वर्तमान सरकारले यी सबै कुराहरूलाई सुधार गरेर सरकारी मापदण्डमा ल्याउनुपर्छ भन्छु मैले, यो सरकारलाई सुझाव दिन्छु। एकले अर्कालाई आरोप प्रत्यारोप र विरोधमा मान्छे उत्रिन्छ भने उसले जीवनमा आफ्नो प्रगति गर्न सक्दैन।
धर्मको नाममा ठगी धन्दा गर्यो भन्ने छ कि राधिकाजीले?
अब उहाँलाई अब गऱ्यो भने त प्रमाण उहाँले पेस गर्नुभएको होला, प्रमाण अनुसार सरकारले अनुसन्धान गर्नु पऱ्यो, छानबिन गर्नु पऱ्यो, कारबाहीको धारा ल्याउनु पऱ्यो।
तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा? तपाईँलाई चाहिँ के लाग्छ राधिका दासी कस्तो मान्छे लाग्छ?
अब मलाई के लाग्छ भने उहाँले माया घर नेपाल खोल्नु भएको छ, दिनदुखी गरिबका बालबच्चाहरू ल्याएर राखेको छु, पढाएको छु भन्नुभएको छ, त्यो विशेष रूपमा अनुसन्धान गर्न मैले के भनौँ, त्यसरी अर्काको पछि लाएर म हिँड्दिनँ। म ईश्वरको भक्ति गरेर हिँड्ने मान्छे, म ईश्वरको पछि लागेको मान्छे होइन।
म भर्खरै दामोदर कुण्डको यात्रा सकेर आएँ, हजुरले फोन गर्दा म मुस्ताङमा थिएँ, दामोदर कुण्डमा थिएँ, कुरो बुझ्नुभयो नि। मलाई नेपालका तीर्थहरूले बढी निमन्त्रणा दिन्छन्, जसो आज हजुरले निमन्त्रणा दिनुभयो र म यहाँ आउने अवसर मलाई मिल्यो नि, त्यस्तै जस्तो तीर्थहरूमा पनि ईश्वरको निमन्त्रणा बिना कसैलाई अथोरिटी हुँदैन है। त्यो कारणले गर्दा होला कमी कमजोरी उहाँमा होलान्, नहोलान् भन्न म सक्दिनँ, तर विस्तृत रूपमा राधिकाजीले यही गर्नुभयो, त्यसै गर्नुभयो, यहाँको हिसाब किताब कहाँ गयो, यसरी उठाएको पैसा कहाँ गयो भनेर डाटा कलेक्सनमा म गएको त छैन, होइन।
तर केही न केही गडबडी छ।
गडबडी त नहोला, गडबडी नभइकन त अब हावा नचली रुखको पात हल्लिँदैन भन्ने सोचौँ।
अवैध श्रीमान राखेको भन्ने पनि आरोप लगाउनु भएको छ कि वेदिकाजीले एकदम नैतिकतामाथि प्रश्न चिन्ह उठाएको छ राधिका दासीको।
हजुर, अब त्यो विषयमा अवैध हो भने हेर्नुहोस्, मान्छेको आफ्नो पर्सनल हक र अधिकार हुन्छन् होइन, पर्सनल हक अधिकार हुन्छ, पर्सनल लाइफ हुन्छ होइन।
के हो त्यो? त्यही त,
कसैले पनि अब समाजमा एउटा नेपाल प्रहरीको अफिसमा आएर रिपोर्टिङ दर्ता नभएसम्म र कानुनले प्रमाणित नगरेका कुरालाई मैले यही भनेर म भन्दिनँ, कुरो हुनु न।
त्यो आरोप लगाउनु सही कि गलत वेदिकाजीले?
आरोप लगाउनु त म गलतै भन्छु, कुरो हुनु नि। अब मलाई कसैले आरोप लगाउँछ र त्यसको प्रमाणित गर्न सक्दैन भने त्यो त गलत भयो नि त,
त्यसैमाथि पनि एउटा केटा राख्नु त त्यो व्यक्तिगत कुरा हो, किन उठाउनु पर्यो भन्ने पनि त छन् नि मान्छे।
व्यक्तिगत हो। किनभने अब
तपाईँको धर्ममा लागेका मान्छेहरूले भनिरहेछन् वेदिकाजीले राधिकाको व्यक्तिगत जीवनमा किन घुसेको भन्ने आरोप लगाइराख्नु भएको छ कि।
हो राइट कुरा, तपाईँले राइट कुरा गर्नुभयो। अब के छ भने अब कुनै पनि घटना परिघटना देशमा आएर अस्ति भदौ 23-24 को घटना हेरौँ, त्यो घटनाले गर्दा देशमा भयावह अवस्था सिर्जना भयो, प्रधानमन्त्रीजीले राजीनामा दिनुभयो होइन। हो, राष्ट्रपतिजीले के गर्नुभयो, 2 दिन भए पनि काम चलाउ प्रधानमन्त्री उहाँलाई नै दिनुभयो नि त। त्यस्तै जस्तो होइन, त्यस्तै जस्तो काम चलाउ होइन, आफ्नो फ्रेन्डसिप जसले पनि सेट गर्न सक्छ जीवनमा, सक्छ नि, त्यो उसको नैसर्गिक अधिकार हो। तर घर परिवार समाजमा होइन कम्प्लेन आउँदैन, द्वन्द्व भड्किँदैन होइन, समाजमा नराम्रो सन्देश जाँदैन भने काम चलाउ त
तर गुरुहरू त नैतिकवान पनि त हुनुपर्ने होला नि फेरि।
नैतिकवान त हुनु पर्यो, हुनु पर्यो त। किनभने
नैतिकतामाथि प्रश्न चिन्ने काम गर्न हुन्छ कि हुँदैन गुरुहरूले?
वैदिक सनातन धर्ममा ब्रह्मचर्य पालन भनेको छ, कुरो बुझ्नुभयो नि। ब्रह्मचर्य पालन गर्नुपर्छ। दिनचर्या कसरी बिताउने त भन्दा ब्रह्मचर्य पालन गर्ने भनेको छ। ब्रह्मचर्य नै ईश्वरको चिन्तन र मात्रै गर्ने। अब जति पनि आएका हुन्छन्, अब महिलाहरू पनि आउँछन् ज्ञान लिनुको निमित्त, पुरुषहरू पनि आउँछन्, उहाँहरू के हो भने एउटा आत्माका खोल हुन्। स्त्री पुरुषको शरीर भनेको आत्माको खोल हो, कुरो बुझ्नुभयो नि। मैले यसरी हेर्छु, जसरी यो कपडा पुरानो भयो भने मैले फालिदिन्छु नि त, अर्को नयाँ किनेर लाउँछु। तर आत्माले पनि स्त्रीको शरीर होस् या पुरुषको शरीर, उसले च्याँ जानिदिन्छ, वृद्ध अवस्था हुन्छ। अनि हाम्रो पञ्चतत्त्व शरीर पञ्चतत्त्वमै मिल्छ, आत्मा र परमात्माको मिलन हुन्छ। यो जन्मको कर्मअनुसार उसले फेरि नेक्स्ट लाइफ लिएर यो धरतीमा आउँछ र आफ्नो संस्कार अनुसार चल्छ।
अनि जस्तो श्रीमद् भागवत जो वाचिका हुनुहुन्छ होइन राधिकाजी, अब कतिपय चाहिँ गुरुहरूले चाहिँ के भन्छ भन्दाखेरि वाचिका चाहिँ एउटा महिला स्त्री चाहिँ वाचिका हुन सक्दैन भन्छन् क्या, तपाईँको विचारमा के लाग्छ, हुन सक्छ कि सक्दैन?
हजुर हजुर, एउटा कुरो हेर्नुहोस्, अब हाम्रो वैदिक सनातन धर्मले के निर्धारण गरेको छ भने योग्यता दक्षता, हेर्नुहोस् है, योग्यता दक्षता गुण र कर्मको आधारमा होइन, चाहे स्त्री हुन् चाहे पुरुष हुन्, समाजमा प्रस्तुत हुन सक्छन्, कुरो बुझ्नुभयो नि। बन्देज चाहिँ छैन, तर योग्यता दक्षता र गुण क्षमता स्पेसलिस्ट हुनु पर्यो होइन।
क्षमता
त्यो छैन भने चाहिँ यो ढुङ्गो र नाटकको पारा चाहिँ मलाई मन पर्दैन।
स्वर मिठै भएको आधारमा वाचन गर्न त मिल्दैन नि होला।
मिल्दैन मिल्दैन मिल्दैन। योग्यता र दक्षता हुनु पर्यो, गुण र कर्मको आधारमा प्रस्तुत हुन पाइयो।
जसले पनि वाचन गर्न पायो।
किनभने बन्देज भनेको के भने सबै हामी स्त्री र पुरुष त भनेका अब आत्माका खोल हौँ भनेर मैले प्रमाणित गरिदिइसकेँ। हामी पुरुष हौँ भनेर हामीले दम्ब गर्न पनि पर्दैन, नारी हुन् भनेर नारीको जीवनै हो भनेर उहाँहरू नैरसितमा गएर तल्लो श्रेणीमा जान पनि पर्दैन, किनभने एक रथका दुई पाङ्ग्रा हो। स्त्री पुरुष नभएसम्म यो गृहस्थी जीवन, यो संसार चल्दैन। हेर्नुहोस् होइन, चल्दैन नि त, ईश्वरले आवश्यकता परेर बनाएको हो होइन। हामीले कसैलाई घृणाको दृष्टिकोणले हेर्न हुँदैन, तर सिस्टममा आउनु पर्यो।
हस् गुरु, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
ल जय होस्।